नेपालको इतिहासमा शक्तिशाली व्यक्तिको सम्पत्ति खोतल्ने उद्देश्यले अर्को एउटा बलियो कदम चालिएको छ। बिहिबार राजपत्रमा प्रकाशित सम्पत्ति छानबिन आयोगको कार्यदेशले प्रधानमन्त्री बालेन्द्र शाहदेखि पूर्व प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन गर्नेछ। 2 साता अघि गठित यो आयोगले अब औपचारिक रूपमा सोमबारदेखि काम थाल्दैछ। 2048 सालदेखि 2082 चैत मसान्तसम्म सार्वजनिक पदको दुरुपयोग गरी अकुत र गैर कानुनी सम्पत्ति आर्जन गर्नेहरू छानबिनको दायरामा तानिनेछन्। भ्रष्टाचार निवारण ऐन अन्तर्गतकै छानबिन भएको हुनाले अहिले भएकै विद्यमान कानुन पर्याप्त रहेको आयोगको भनाइ छ। काम गर्दै जाँदा पछि कुनै अप्ठ्यारो परेछ भने मात्रै त्यति बेला विचार गर्ने आयोगको भनाइ छ। छानबिनका लागि आयोगले 1 वर्षको समय पाएको छ। अब मुख्य प्रश्न, को को पर्दैछन् त छानबिनको दायरामा? यसको कार्यक्षेत्र कति फराकिलो छ? आउनुहोस् यसबारे चर्चा गरौँ। यो आयोगलाई 2048 सालदेखि 2082 साल चैत मसान्तसम्ममा सार्वजनिक पदमा बसेका व्यक्तिहरू, उनीहरूका परिवार र उनीहरूसँग जोडिएका व्यक्तिहरूको सम्पत्ति खोज तलास गर्ने अभूतपूर्व अधिकार दिएको छ। आयोगको दायरा यति फराकिलो छ कि लगभग राज्यका सबै अङ्गलाई अनुसन्धानको दायरामा ल्याउन सक्नेछ। को को पर्छन् छानबिनको दायरामा? बहालवाला प्रधानमन्त्री बालेन्द्र शाहदेखि पूर्व प्रधानमन्त्रीहरू, मन्त्री तथा सांसदहरू, संविधान सभा सदस्यहरू, संवैधानिक निकायका पदाधिकारीहरू, पूर्व न्यायाधीशहरू, नेपाली सेनाका उच्च अधिकारीहरू, प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिहरू, राजदूत तथा कूटनीतिक नियोगका कर्मचारीहरू, निजामती, प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभागका उच्च कर्मचारीहरू। यति मात्र होइन, सरकारी ब्याङ्क, प्राधिकरण बोर्ड, विश्वविद्यालय र अनुदान प्राप्त संस्थाका उच्च अधिकारी समेत आयोगको निगरानी सूचीमा छन्। सबैभन्दा चासोको विषय राजनीतिक नेतृत्वका सल्लाहकार, स्वकीय र निजी सचिवहरू पनि छानबिनबाट बाहिर छैनन्। उजुरी परेमा अन्य व्यक्तिहरू पनि यसमा समावेश हुनेछन्। के छ आयोगको कार्यदेशमा? आयोगलाई केवल तथ्याङ्क सङ्कलन गर्ने मात्रै होइन, एक्सनमा जाने गरी अधिकार दिएको छ। स्वदेश र विदेशमा लुकाइएका सम्पत्तिको विवरण सङ्कलन जाँचबुझ गर्ने। आयोगलाई सम्पत्ति छानबिन 2 चरणमा गर्न स्पष्ट निर्देशन। पहिलो चरण विक्रमसम्म 2062-63 देखि 2082-83 सम्म। दोस्रो चरण विक्रमसम्म 2048 देखि 2061-62 सम्म। यसले नेपालमा पछिल्लो 3 दशकको राजनीतिक प्रशासनिक संरचनाको आर्थिक पाटोलाई डिकोड गर्ने प्रयासको रूपमा हेरिएको छ। अब तपाईलाई लाग्ला, सम्पत्ति त अरूकै नाममा लुकाइएका होलान्, कसरी पत्ता लाग्छ? चिन्ता नगर्नुहोस्, आयोगले यसमा पनि अभूतपूर्व अधिकार पाएको छ। अवैध रूपमा कमाएर परिवार, आफन्त वा नाता नै नपर्ने व्यक्तिका नाममा लुकाएको सम्पत्ति समेत आयोगले खोज्न सक्नेछ। विदेशमा लुकाइएको अकुत सम्पत्तिको हकमा इन्टरपोलको समेत सहायता लिनेछ। कसैले मेरो त पुर्ख्यौली सम्पत्ति हो भन्यो भने त्यो सम्पत्ति कसरी बढ्यो भनेर प्राविधिक विश्लेषण नै गरिनेछ। लक्षित व्यक्तिहरूले कमाएर आफ्नो परिवार, आफन्त वा नाता नै नपर्ने व्यक्तिका नाममा लुकाएको वा विदेश पठाएको सम्पत्ति समेत आयोगले खोज्नेछ। सम्पत्ति छानबिन गर्दा आयोगले पैतृक सम्पत्ति तथा वैधानिक आर्जन र सोबाट बढे बढाएको पक्षलाई समेत गहन अध्ययन गरी यकिन गर्नेछ। कार्यविधि अनुसार छानबिनका क्रममा कुनै व्यक्तिमाथि शङ्का लागेमा आयोगले 30 दिनको म्याद लिएर सर्वसाधारणसँग प्रमाण माग्दै सार्वजनिक सूचना नै जारी गर्नेछ। कुनै पनि व्यक्तिले लिखित, मौखिक, इमेल वा सामाजिक सञ्जाल मार्फत गोप्य रूपमा उजुरी दिन सक्नेछन्। कसरी हुन्छ अनुसन्धान? आयोगले केवल सम्पत्ति विवरण सङ्कलन गर्ने मात्रै होइन, त्यसको सोर्स विश्लेषण पनि गर्नेछ। चुनौतीहरू के के हुन सक्छन्? 2062-63 देखि 2082 सम्मको लामो समय सीमा र हजारौं पदाधिकारीको फाइल हेर्न 38 जनाको कर्मचारी र 1 वर्षको समय सीमा पर्याप्त नहुन सक्छ। प्रतिवेदन बनिसकेपछि सरकारले कारबाहीमा कतिको तदारुकता देखाउँछ भन्ने अर्को प्रश्न छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।